नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। यो नीति तथा कार्यक्रम आइसकेपछि अहिले विभिन्न खालका टीका टिप्पणीहरू पनि आइरहेका छन्। विभिन्न दलले आफ्ना कुराहरू राखिरहनु भएको छ नीति तथा कार्यक्रमलाई लिएर र सँगसँगै नीति तथा कार्यक्रम त ल्यायो सरकारले, यसैको आधारमा आगामी आर्थिक वर्ष 2082-83 को लागि जेठ 15 गते पनि बजेट आउँदैछ। तर नीति तथा कार्यक्रम आइरहँदाखेरि जनतामा उमङ्ग र उत्साह भर्ने खालको, रिझाउने खालको, साँच्चीकै आजको आर्थिक सङ्कटलाई चाहिँ एउटा उठाउने खालको नीति तथा कार्यक्रम ल्याउन सकेन भनेर पनि टीका टिप्पणी आइरहेको छ। आज हामी विशेष गरी मुलुकको समसामयिक राजनीतिक, आर्थिक र सामाजिक लगायतका विषयमा रहेर छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ नेसपा नेपाल समाजवादी पार्टीका अध्यक्ष सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि भइसक्नु भएका महेन्द्र राय यादवज्यूलाई बोलाएका छौँ। नीति तथा कार्यक्रममा उहाँहरूको टीका टिप्पणी धारणा के छ र सँगसँगै मुलुकको अहिले वर्तमान राजनीतिक विषयमा पनि छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
ल, धन्यवाद छ।
अब सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि ल्याएको नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई?
होइन, हिजोको नीति कार्यक्रममा अब यो सत्ता गठबन्धनको तर्फबाट खास गरी नेपाली कङ्ग्रेस या अन्य दलहरूबाट यसोको नकारात्मक कुराहरू आइरहेको छ, उहाँहरूको सल्लाह सहमतिमा आएको छैन, होइन, एउटा कुरा देखिन्छ।
हजुर,
र यो नीति कार्यक्रम भनेको मलाई लाग्छ कि यो अमूर्त पनि हो, यो परम्परावादी पनि हो, यो विभेदकारी पनि हो। अरे अहिलेको जुन देशको आर्थिक बन्दी छ त्यसलाई सम्बोधन गर्नतिर त्यो नीति कार्यक्रममा केही देखिएन, होइन, नयाँ कुरा आएन, होइन।
नयाँ कुरा आएन।
त्यसकारणले यो नीति कार्यक्रमबाट मुलुकको अहिले जुन आवश्यकता छ, जुन चुनौती छ, त्यसलाई सम्बोधन र समाधान गर्छ भने नेपाली जनतामा विश्वास हुन कठिनाइ छ। र खास गरेर हाम्रो पार्टी, हामी अब सांसद छौँ, त्यो हिसाबले मैले किनभने विभेदपूर्ण छ, यो विभेदपूर्ण
ए, सबैलाई समेट्ने, सबै ओगट्ने खालको नीति र कार्यक्रम आएन।
आएकै छैन। यो परम्परावादी भनेको त्यसको त तथ्य छ, आधार छ, होइन, त्यस कारणले भनेको हो, होइन।
हजुर, पुरानै ढरामा आयो।
समग्रमा होइन परम्परावादी नै पुरानै ढाडामा आयो, होइन।
ए, कुनै चेन्ज छैन।
यस्ता नीतिहरू कुनै चेन्ज छैन, कुनै होइन त्यसको परिणाम देखिएको छैन। जति नीति कार्यक्रम बजेटमा आउँछ त्यसको कार्यान्वयन पक्ष देखिएको छैन, होइन, फितलो छ, होइन। त्यस कारण विभिन्न होइन समस्याहरू छन्, होइन। अब के हो भने राजनीति स्थिरता हुनुपर्ने, होइन, पार्टीभित्रमा पनि अब यत्रो दुई तिहाईको नजिक पुगेको सरकार 167 छ, त्यहाँ पनि होइन मतान्तर छ, होइन।
हजुर हजुर,
काङ्ग्रेसभित्रै पनि यो सरकारको बारेमा एउटा धारणा छ, होइन, यही नीति कार्यक्रममा पनि एउटा धारणा छ, होइन। धेरै सांसदहरूको यसमा होइन फरक फरक धारणा छ। त्यस कारणले समग्रमा यो परम्परावादी नै हो, होइन, यो अमूर्त रूपमा आएको छ, यसले कुनै ठोस नेपालको अहिले जुन त्यसलाई अगाडि सम्बोधन गर्दैन।
किन यस्ता खालको नीति तथा कार्यक्रम ल्याइन्छ त मुलुकमा? के कहाँ के चुक्यौँ हामी?
होइन, के हो भने अब सबैले लोकप्रियता, लोक रिझाउने होइन ल्याउने होइन अहिले परम्परा छ, होइन।
हजुर,
त्यसरी यो बजेटमा पनि त्यो पनि ल्याउन सकेन, होइन। र यसको मुख्य विशेष भनेको एक घन्टामा होइन, एक घन्टा 15 कि 16 मिनट होइन राष्ट्रपतिले वाचन गर्नुभयो, त्यो सबभन्दा यसको ठुलो उपलब्धि हो। विगतमा चाहिँ 2.5 घन्टा 2 घन्टा लाग्थ्यो, होइन, भन्दाखेरि यो चाहिँ सानो छोटो भयो, यो यसको सबभन्दा एउटा पक्ष देखिन्छ।
ए हजुर, राम्रो पक्ष चाहिँ
राम्रो त के हुनु, पक्ष चाहिँ समय घटाएको देखिन्छ। त्यस कारणले के हो भने यो
केही सुधार भएको देखिएन त्यसो भए।
त्यस्तो सुधार त्यो नीतिमा विश्वास हुने स्थिति छैन। त्यस कारण बजेट कसरी ल्याउने, होइन, बजेट कसरी आउने, विगतको ल्याएको सरकारको बजेटको होइन पुरै विपरीतमा छ, होइन। त्यस कारणले धेरै कुराहरू नयाँ सरकारले नयाँ कुराहरू ल्याउँछ, तर ल्याउँदा पनि त्यो विश्वसनीय खालको चाहिँ छैन। त्यही
यो कसरी बनाइन्छ यो नीति तथा कार्यक्रम विशेष गरी?
होइन नीति कार्यक्रम त अब जो जो दल सहभागिता हुन्छ, होइन, त्यो दलहरूको होइन परामर्शमा हुन्छ, दोस्रो मन्त्रीहरूको होइन परामर्शमा हुन्छ, र सरकारले गरेका सम्झौताहरू, दुई दलको सरकार हो, 10-7 बुन्दे हो भने त्यो 7 बुन्देको मापदण्डको विपरीत छ।
हजुर हजुर, ए
त्यसमा विपरीत के छ भने एउटा संविधान संशोधन कुरा राखिएको छ, एउटा कुरा चाहिँ राखिएको छ, होइन, त्यो पनि अमूर्त हो, हुन्छ कि हुँदैन आफ्नो ठाउँमा हो, होइन।
ओ हो,
दोस्रो अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा देखिन्छ, होइन।
यो पुनरुत्थानवादी होइन प्रतिगामी शक्तिहरूको विरोधमा देखिन्छ होइन, यी सब देखिन्छ। तर यी सबै परिस्थितिको जुन निर्माण भयो होइन, संविधान संशोधन अहिले गर्दाखेरि सर्वसम्मति होइन, छलफल हुनुपर्ने होइन, त्यो 11 महिना भइसक्यो सम्झौता गरेको होइन, बिचमा हाम्रो यो प्रधानमन्त्रीजीले होइन यो 87मा हुन्छ भन्दाखेरि यही जनतामा एउटा कहीँ न कहीँ शङ्का छ, आशंका छ।
हजुर,
त्यस कारणले हुन्छ कि हुँदैन भने
उत्साह भर्ने खालको बजेट यो कार्यक्रम आउन सकेन होइन, जनता लक्षित कार्यक्रमहरू पनि छैन त्यसो भए।
छैन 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 होइन। बजेट त भनेको हाम्रो देशको जुन अहिले अर्थतन्त्र छ, यो अर्थतन्त्र छ, जुन राजस्व छ होइन, त्यसको पनि अहिले जुन होइन होइन त्यसको पनि होइन उचित खर्च भइरहेको छैन।
हजुर, हो, हेर्नुहोस् त, थला परेको छ अर्थतन्त्र मुलुकको।
अहिले विकास निर्माणकोतिर पुँजीको खर्च धेरै कम छ होइन, साधारणतिर बढी खर्च छ भन्दाखेरि सन्तुलन मिलेको छैन।
हो
विकास हाम्रो प्राथमिकता हो होइन, संविधानको कार्यान्वयन पक्ष हो होइन, त्यस कारणले यत्रो लामो समय भइसक्यो।
हो हो, हजुर।
त्यस कारणले धेरै समस्याहरूले देश जुन छ नि यी पार्टीहरूको बिचमा अहिले समन्वय भएको हुनुपर्छ र सहकार गरेर अगाडि बढ्यो भने मुलुकलाई सबै मिलेर चाहिँ
भनेपछि हचुवाको भरमा नीति तथा कार्यक्रमलाई कुनै अध्ययन, अनुसन्धान, तयारी, छलफल, एउटा होमवर्क बिना आयो,
होइन। अब छलफल अब सरकारले आफ्नो ठाउँमा गर्यो होइन, मलाई त दुइटै पार्टीको बिचमा असन्तुष्टि देखिन्छ भन्दाखेरि त्यो कतै छलफल भयो होइन, केही व्यक्तिसँग होला होइन, उहाँहरूको बिचमा एउटा सहकारको षड्यन्त्र बनेको छ, त्यो षड्यन्त्रको पनि बैठकबाट आएको छैन होइन।
धेरै कमजोरी देख्यो त्यसो भए। हजुर, ओ हो,
भन्दाखेरि सबै असन्तुष्टिहरू जुन देखिन्छ नि त्यहाँ मतलब सबैलाई सामूहिक रूपमा त्यो समेटेको छैन, सत्ता पक्ष हो खास गरिकन।
हिजोको नीति तथा कार्यक्रम र आजको नीति तथा कार्यक्रममा केही फरक छैन त्यसो भए, भिन्नता छैन।
अनि हिजोको नीति कार्यक्रम जुन पेस हुँदाखेरि त्यसमा अलिकता उत्साहवर्धक होइन धेरै कुराहरू थियो होइन, त्यसलाई कृषिसँग जोड्ने, उत्पादनसँग जोड्ने होइन, दोस्रो अब यो काठमाडौँ, बुटबल होइन, भरतपुर होइन, यी सबैहरू, पोखरा, यी सब प्रमुख सहरहरूलाई जोड्ने एउटा कार्यक्रम थियो होइन, त्यो कार्यक्रम भएन होइन।
हजुर हजुर,
त्यस कारण हिजो अलिकता विगतको भन्दा पनि अलिक प्रगतिशील थियो। यो त सबै त्यो नीति कार्यक्रमलाई चाहिँ डाइभर्टै गरिदिएको छ होइन। त्यस कारणले यो नीति कार्यक्रमले मलाई लाग्छ कि जनताको चाहना अपेक्षा अनुसार चाहिँ यसले सम्बोधन गर्न सक्दैन।
त्यसो भए बजेट कस्तो आउला त? यहाँ पनि त अब फेरि अर्को
होइन, बजेट जस्तो नीति पास हुन्छ त्यसै आधारमा बजेट बन्ने हो होइन। अहिले त्यहाँ अब कुन होइन बजेटको अभावमा धेरै योजनाहरू चलेको छैन होइन, ठेकदारहरूले काम गरेको पैसा अहिले पाइरहेको छैन होइन, स्थिति छ नि।
ओ हो,
विकासको काम एकदम धीमी गतिमा छ, तीव्र गतिमा हुनुपर्ने ठाउँमा धीमी गतिमा छ होइन। भन्दाखेरि यी सबै सवालहरू जुन छ नि त्यो सबै समस्यालाई अहिले यो दुई ठुला दलको सरकारले आफूले गरेका सहमति गरेकामा होइन उहाँहरूको आफैभित्र असन्तुष्टि छ, नेपाली जनतामा आवेश छ, आक्रोश छ, असन्तुष्टि छ र यो यथास्थितिमा देश चल्ने स्थितिमा छैन। यसमा रूपान्तर परिवर्तन चाहिन्छ। त्यस कारण यो बजेट पनि न रूपान्तर छ न परिवर्तनशील छ, यो परम्परावादी हो, त्यसले यसले कुनै खास
एउटा कर्मकाण्डी मात्रै त्यही हिसाबले आउँछ भन्ने हो होइन?
होइन त्यही प्रकारको बुझौँ, त्यो विगतमा त्यही हो, अहिले पनि त्यही।
कुन आकारमा आउला, कस्तो आउला भन्ने खालको त एउटा चिन्ता चासो त छ नि त जनतामा।
अच्छा होइन, यो विभेदकारी पनि हो। नीतिमा त के हुनुपर्ने हो भने मानव सूचाङ्कको आधारमा विगतको सरकार, प्रचण्डजीको सरकारमा मानव सूचाङ्कको आधारमा बजेटको विनियोजन गर्ने एउटा नीति हो, नेपाल सरकारकै नीति हो।
ए हजुर,
अब सबभन्दा कर्णाली पछाडि पारिएको हो, सुदूरपश्चिम र मधेस हो। आज विगतको बजेटमा पनि अहिलेसम्म यी प्रदेशहरू विगतमा 15% भन्दा बढी छैन, 17 होइन। जहाँ जसको होइन शक्ति हुन्छ, जहाँ त्यसको पावर हुन्छ होइन, त्यही क्षेत्रमा बजेट हुन्छ। विगतमा पनि एउटा मन्त्रीले आफ्नो एउटा निर्वाचन क्षेत्रमा 8 अरब रुपियाँ लगेको भन्दाखेरि यो असन्तुलन हो। विकास भनेको सन्तुलन हुनुपर्दछ, सन्तुलित हुनुपर्दछ र जुन समुदाय पछाडि पर्यो त्यसलाई राज्यले अगाडि उठाउनु पर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यस कारणले बजेट के हो भने प्रदेशलाई 7% होइन, अहिले पनि यो बजेट केन्द्रमुखी नै छ, 7%, गाउँपालिकालाई नगरपालिकालाई 17, 76% बजेट त अहिले यहीँ छ होइन।
हजुर,
त्यो 76% बजेट भए तापनि यसको काम गर्ने जुन तरिका छ होइन, जुन प्रकारको ठेक्का प्रणाली छ होइन, जुन प्रकारको अवस्था छ, यसले चाहिँ विकासको होइन जुन जनताको तीव्र आकांक्षा त्यसलाई सम्बोधन गर्न सकिँदैन।
ओ यसो निकै तामझामको साथ हामी नीति तथा कार्यक्रम बजेट ल्याउँछौँ होइन, केही परिवर्तन हुन्छ भनेर त त्यो त भूमिकामा आउन सकेन।
यो त होइन, त्यो त मैले अघि भने नि, त्यस कारण यी सवालहरू जुन छ नि होइन, अनि यो कारण के हो भने मानसिकताको हो, प्रवृत्ति मानसिकताको हो।
यो कारण चाहिँ के रहेछ त खास कहाँ? ए प्रवृत्ति।
अब मधेसको बजेट यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, अहिलेसम्म राष्ट्रिय बजेटबाट चाहिँ 15 देखि 17 बजेटभन्दा गएको छैन। जबकि जनसङ्ख्या त्यहाँ 56%, बजेट त जनसङ्ख्या र भूगोलको आधारमा पाउनुपर्ने हो होइन।
हजुर।
56% जहाँ जनसङ्ख्या बस्छ भने त्यहाँ 15%। यी काठमाडौँको बजेट हेर्नुहोस् कति छ भन्दाखेरि जनसङ्ख्यालाई पनि सम्बोधन हुनुपर्ने र मानव सूचाङ्कको सबभन्दा पछाडि परेको शिक्षामा, स्वास्थ्यमा होइन, सबै क्षेत्रमा पछाडि परेका समुदाय, पारिएका समुदायहरूलाई बजेटको बढी विनियोजन हुनुपर्ने, त्यस्तो छैन भन्दाखेरि त्यस कारणले मैले भने कि यो विभेदकारी पनि छ। जस्तो हुलाकी सडक आज 2011 सालमा यो सुरुवात भएको, अहिले 2082 भयो, 71 वर्ष भयो होइन, 1800 किलोमिटर गर्नको लागि।
हो हो हजुर।
हुलाकी राजमार्ग भनेको जनताको लाइफ लाइन हो, जीवन रेखा हो। त्यसको बजेट विनियोजन त्यो हिसाबले गरेको छैन। त्यो राष्ट्रिय गौरवको योजनामा भनिएको छ। अहिले 350 किलोमिटर पिच हुन बाँकी छ, पुल हुन बाँकी छ, त्यसको होइन रुखहरू काट्न बाँकी छ, विभिन्न प्रकारको बाधा अड्चन छ। अस्ति हामीले माओदीको होइन तराई मधेस जनतासँग जोड्ने हुलाकी सडकको कार्यक्रममा जाँदाखेरि यो विभेदकारी हो कि होइन?
ओ
त्योभन्दा पछि भएका यो राष्ट्रिय मार्गहरू, मदन भण्डारी राजमार्गहरू होइन, यो बिपी राजमार्ग त खै विदेशले बनाइदिएको छ होइन, होइन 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 त्यही त मदन भण्डारी राजमार्ग होइन, यो मध्य पहाडी राजमार्ग होइन, यी बन्नु राम्रो कुरा हो।
ओ बीपी राजमार्गहरू पनि अहिले हजुर बिचमा बिग्रिया छ नि त फेरि। ओ
तर जहाँ बढी जनसङ्ख्या छ, 70 वर्षमा भएको बाटो एक सालमा 25 किलोमिटर भन्दा पनि अहिले पुग्थ्यो 1800 किलोमिटरमा, त्यो पनि भएन। र अहिले पनि बजेट छैन त्यहाँ। अहिले 350 किलोमिटर बाँकी छ, पुल पुल सब बाँकी छ, सक्रो पुल पुल बानी बाँकी छ भन्दाखेरि यो नीतिमा पनि त्यो कहीँ देखिएन।
ए
त्यस कारण यो नीति नै पक्षपातपूर्ण छ, विभेदकारी हो, त्यस कारण भनेको प्रमाण होइन, प्रमाणको आधारमा खेती त्यहाँ हुन्छ।
ए त्यसले गर्दाखेरि बजेट पनि आहा
हामीले के भनेको छौँ भने समाजवाद उन्मुख संविधानमा लेखिएको हो भने समाजवाद यहाँ पनि उन्मुख लेखिएको छ। के हो उन्मुख? यो देशको गरिबी मिटाउनको लागि यो सरकारले कृषि क्षेत्रमा पर्याप्त बजेटको अभाव छ होइन। जहाँ पानीको समस्या समाधान गरिदियो भने सिँचाइको व्यवस्था गर्ने गरिबी हट्छ, त्यहाँबाट समाजवाद हो। अनि पानीको व्यवस्था नहुने होइन, सिँचाइको व्यवस्था नहुने होइन, कृषिहरूको आधुनिकीकरणको लागि होइन बजारको व्यवस्था नगर्ने होइन। अहिले सातै प्रदेशमा कृषिको आधुनिकीकरण होइन, व्यवसायीकरण बजारको मागको अनुसारमा गर्नुपर्ने, सरकारले मूल्य तोक्छ, सरकारले किन्नै सक्दैन, अनि किसानले चाहिँ सस्तोमा बेच्नुपर्ने हुन्छ।
हजुर।
यथावत कृषिका समस्याहरू मलाई लाग्छ कि यो 30 वर्षदेखि बजेट 3% भन्दा बढेको छैन, यसपालि घटेर आउँछ।
ए
भन्दाखेरि कृषि प्रधान देश भन्ने कृषिको बजेट सबभन्दा न्यून हो कृषि उपेक्षित होइन। जुन देशमा 60% किसान छ उनले आफ्नो 3 महिनाको होइन आफू खाना मतलब उत्पादन गर्न सक्दैन, 3 महिना 6 महिनापछि चाहिँ उसले अन्य स्रोतबाट खानुपर्ने हुन्छ भन्दाखेरि 60% बजेट किसानको बजेटको विनियोजन हुनु पनि 10% कमसेकम, कहीँ कतै केही छैन
तपाईँहरू विपक्षी दलले सुझाव दिनुभएको छैन नीति कार्यक्रम यो तरिकाले आउनु पर्थ्यो, बजेट यसरी ल्याउनु पर्छ भनेर?
होइन। सुझाव त म त सुन होइन, म त सुन कृषि मन्त्री सुन्नु न, यो कृषि मन्त्री हुँदा पनि भनिएको हो।
हजुर।
यहाँ सबै भन्ने जति होइन सांसदहरू त्यहाँ आफ्नो उठाउनुहुन्छ होइन, विगतको सरकारले होइन कृषिको होइन फार्मिङ गर्ने होइन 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 विगतको सरकारले ल्याएको छ नि त कृषिको क्षेत्रमा अलिकता।
प्री बजेटमा छलफल पनि चल्छ नि। हजुर
र मैले भनेको थिएँ त्यति बेला यो कृषिको उत्पादन बढाउनुको लागि सबै सांसदहरूले, चाहे त्यो तराई मधेसका हुन् चाहे नेपालका जुनसुकैमा जस्तो भूगोलमा होइन रोपनीमा हुन्छ, पहाडमा हुन्छ, के के हुन्छ भने जो हाम्रो छ नि अहिले जग्गाको, त्यो जग्गाको होइन मतलब यो खण्डीकरण भइरहेको छ, यसलाई रोक्नु पर्यो, छुट्याउनु पर्यो, उत्पादनको लागि हो, खेतीको लागि हो, विभिन्न मौसमको खेतीको गर्ने होइन।
हजुर हजुर
दोस्रो कुरा के हो भने बाँझो जमिन राख्नु हुँदैन होइन।
हो
भन्दाखेरि यी सरकारको यता ध्यानै जाँदैन। अनि गरिबी भनेको यो देश सबभन्दा गरिब देश किन बनेको भने हाम्रो सोच, हाम्रो नियत, हाम्रो सोचाइले। त्यस कारणले यो कृषि क्षेत्रलाई जबसम्म उत्पादनसँग जोडिँदैन, आत्मनिर्भर हुँदैन होइन, निर्यातमुखी बनाउँदैन, यो अहिले निर्वाहमुखी हो। त्यो निर्वाहमुखीमा पनि हामीले सालभर खान सक्दैनौँ भन्दाखेरि निर्वाहमुखीले चाहिँ यो कृषि उत्पादन गर्न सक्दैन।
हो।
त्यसै यथावत जुन बजेटबाट चाहिँ नि जो रियल होइन, जो रियल क्षेत्र हो, यो बजेटमा, यो सरकारले ल्याउने बजेटमा खालि नेपालमा होइन खेतमा पानी पुर्याइदियोस्, त्यहीबाट समाजवाद आउँछ, त्यहीबाट समाजवाद आउँछ।
यस्ता क्षेत्रलाई चाहिँ बढी फोकस गर्नु
खेत छ, पानी छैन, उत्पादन हुँदैन भन्दाखेरि यी यथावत विषयहरू जुन छ नि, मलाई चाहिँ कि यो बजेटले नेपाली जनताको चाहना आकांक्षालाई सम्बोधन गर्छ।
हजुर, कृषिमा बढी फोकस हुनु पर्यो, लगानी गरिदिनु पर्यो होइन, बजेट आउनु पर्यो 10% कृषिको लागि।
10% लगाउनु पर्यो अन्य प्रदेश, अन्य देश सक्छ, लगाउनु पर्छ र यसको प्लटिङ हुनु पर्यो होइन।
हामी आत्मनिर्भर बन्न सक्छौँ होइन, देश आत्मनिर्भर बन्नको लागि।
किसानहरूको सामूहिक खेतीको प्रणाली बनाउनु पर्यो, सहकार गर्नु पर्यो।
हजुर
नीति छ नि, सहकारी नीति होइन, निजी खेती होइन, सरकारले गर्नुपर्ने, सरकारले फारमहरू खोल्ने।
हजुर हजुर
अहिले नयाँ जुगहरू टेक्निकल आइसकेको छ, तहगत खेती हुन थाल्यो। अब तहगत खेती, थोरै जमिनमा धेरै उत्पादन लिने स्थिति आइसक्यो।
हजुर
भन्दाखेरि यी अहिले आधुनिकीकरण नगरिकन, यसलाई व्यवसायीकरण नगरिकन, यान्त्रिकरण नगरिकन भण्डार गर्नको लागि अहिले सरकारसँग 2 लाख मेट्रिक धान किन्ने क्षमता छैन होइन। 7 प्रदेशमा कमसेकम होइन 25 लाख 30 लाख मेट्रिक टन त उत्पादन गर्छ किसानले, किसानले बेच्छ, त्यो सरकारले किन्ने क्षमतै छैन।
हजुर। त्यसमा पनि थला परेको अर्थतन्त्र उकास्नको लागि कृषि नै हो होइन मुख्य आधार भनेको, हतियार।
होइन, मुख्य भनेको आत्मनिर्भर हुनु पर्दछ।
हजुर,
कृषि आत्मनिर्भर धेरै चिज हामीले उत्पादन गरेर त्यसको आधारमा होइन फ्याक्ट्रीहरू खोल्न सक्छौँ, रोजगारी सिर्जना हुन सक्छ।
रोजगारी सिर्जना हुन्छ। ओ
अहिले विदेशमा मान्छे किन जान्छ? अहिले जुन जुन किसान जो जो काम गरेर आउनुभएको छ उहाँले विभिन्न क्षेत्रमा, हाम्रो लागि त यति मौसम वातावरण छ, यति राम्रो वातावरण छ, 3500 फिटमा होइन धान फल्छ होइन, हाम्रो यहाँ इलायचीको खेती होइन, विभिन्न प्रकारको सुपारीको खेती, धेरै खेती छ एकदम।
ओ हो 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 हजुर, अदुवा खेती, धेरै खेती हुन सक्छ नि।
फेरि गुणस्तर यहाँको अदुवाको माग विश्व मार्केटमा छ।
हो हो, यहाँको प्याज पनि हामी निर्यात गर्न सक्छौँ नि।
भन्दाखेरि यी सवालमा होइन होइन सबै चिज गर्न सक्छौँ।
हो।
भन्दाखेरि यता सानो सानो कुरा जो किसानले जनताले किनेर खान्छ, कमसेकम नेपाली सरकार, नेपाल सरकारले र कृषि उत्पादनले कमसेकम हाम्रो नेपालीको त कमसेकम आत्मनिर्भर त होस्, उसले खान त पाउनु पर्यो। अनि देश गरिब हुँदै जाने, बजेट अनियन्त्रित लाने, होइन बजेट कहाँ लाने, यो भ्यू होइन
भनेपछि देशको नीति तथा कार्यक्रम बजेट असफल भएको हो, काम नलाग्ने भएको हो।
यो भ्यू टावर अहिले किन बनाउनु पर्थ्यो? यो अर्बौँ रुपियाँ भ्यू टावर गरेको छ होइन, यो किन यो प्लेनहरूको होइन यो एयरपोर्ट किन बनाउनु पर्थ्यो? अहिले चलेको छैन,
हो, हेर्नुहोस् त अहिले भ्रष्टाचारको कुरा आइरहेको छ, भ्रष्टाचारको कुरा आएको छ एयरपोर्टको सवालमा त।
कुरा आइरहेको छ होइन होइन, त्यसको आवश्यकता औचित्य छ कि छैन, चल्छ कि छैन इन्टरनेसनल होइन। त्यो यो सबै अनियमितताको कारणले होइन सबै एयरपोर्ट बनायो अहिले। हेर्नुहोस्, यी सवालहरूभन्दा पनि कृषि हाम्रो देश हो।
हो,
हाम्रो देशको अर्थतन्त्र भनेको नेपालको इतिहास संस्कृति हाम्रो मिटी नै हो होइन। मिटी अहिले स्वस्थकर छैन, मिटी अहिले अस्वस्थकर भइरहेको छ।
हजुर
केही दिनमा यसरी परम्परा रह्यो भने यो हाम्रो मिटीले उत्पादन छोड्छ होइन।
हजुर।
भन्दाखेरि यी सवालहरू जुन छ नि, त्यस कारण सबै क्षेत्रमा हामीले एउटा कृषिको
सरकारले चाहिँ हाम्रो अति आवश्यक क्षेत्रमा बजेट छुट्याउनु पर्यो, अनावश्यक क्षेत्रमा जानु भएन।
होइन उत्पादनको क्षेत्रमा
उत्पादनको क्षेत्रमा होइन, रोजगारका क्षेत्रमा भयो होइन, पर्यटनको क्षेत्रमा होला होइन, लगानीका धेरै कुराहरू छ नि त।
होइन, यो एउटा पार्ट हो। यो त भूमिबाट उत्पादन हुने हो नि त।
हजुर हजुर, औ
अहिले चुडेको कुरा उठाएको छ, अहिले चाहिँ राष्ट्रिय चुडे संरक्षण कुरा ल्याएको छ, सम्वर्धन गर्ने कुरा। अहिले उसको बजेट हेर्नुहोस्, अरबौँ रुपियाँ जान्छ। अब चुडे यसरी दोहन भइरहेको छ। यही अवस्था रह्यो भने मधेस 50 वर्षमा मरुभूमि बन्छ। प्रति साल 2% जमिन तपाईँको उब्जाउ जमिन त्यो मरुभूमि बन्दैछ भन्दा 50 वर्ष रह्यो भने 100% भइहाल्यो।
कसले दोहन गर्दैछ त मधेसलाई?
होइन मधेस होइन, उत्खनन के हो भने दुई प्रकारले हो।
चुरे उत्खनन कसले गर्दैछ? हजुर
सरकारको यो क्रोसर गिटीले पनि हो, दोस्रो जुन माथि जुन बाटो बनेको छ नि अहिले डोजर जुन प्रकारको अहिले गाउँ गाउँमा गएको छ, बाटो पुर्नुपर्ने एउटा ठाउँमा हो होइन, त्यो ठिक छ।
हजुर, विकासको नाममा।
तर त्यसको सन्तुलन नियन्त्रण, त्यसको भूगोलको हिसाबले, त्यहाँ अहिले जुन टेक्निकल हिसाबले होइन बाटो कसरी बनाउनु पर्ने, त्यसलाई होइन पहाडलाई होइन थोरै क्षति हुने, पहाडलाई त अहिले पुरै विक्षत बनाइएको छ नि। भन्दाखेरि अहिले सबभन्दा स्थिति हेर्नु, 10 वर्षमा सबभन्दा बढी क्षति भएको छ भने, मानव क्षति भएको छ भने पहाडमा भएको छ। त्यो पहिरोको कारणले, हिम पहिरोको कारणले होइन छ नि।
हो हो
मधेसमा त जमिन पुरानो हुन्छ, मधेसमा मानव क्षति कम छ, तर जति विकास यता भयो त्यति मानवको क्षति भयो। कहिले भुइँचालोले होइन मानवको जीवन होइन खतरामा छ।
हो हो हो
यी सबै परिस्थिति हेर्दाखेरि के हो भने हाम्रो नीति चाहिँ ठोस हुनु पर्यो। मान्छेको बसोबास कहाँ हुनुपर्ने, गाउँको व्यवस्थित गरिदिनु पर्ने, एक ठाउँमा बस्दाखेरि हुन्छ होइन।
हो।
खेतीपाती त पहाडमा धेरै छैन होइन होइन होइन, नीति बनेको छैन होइन।
फेरि नीतिअनुसार चल्नु पनि पर्छ, चल्या छ त नीति बनाउँछ, काम कागजमा मात्रै सीमित छ फेरि।
व्यवस्थित बसोबास होइन, सहर बनाइदिने होइन, उत्पादनको क्षेत्र छुट्याइदिने होइन, बाटो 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 बनाइदिने, त्यहाँ जानको लागि खेती गर्नको लागि बाटो बनाइदिने, ट्र्याक्टरहरू दिने, प्लटिङ बनाइदिने, सिँचाइ र पानी मल खादको व्यवस्था गरिदिने, त्यो गरेको छैन।
हजुर, अव्यवस्थित सहर।
जुन देशले गर्यो त्यो आत्मनिर्भर भएको छ। आज भारत 1990सम्म त आत्मनिर्भर थिएन।
हजुर,
जबसम्म अमेरिकाको चावल भारतमा आउँथ्यो भने जनताले खान्थ्यो, त्यहाँको जनताले नेपालमा आउँथ्यो काम गर्नको लागि।
हो,
अहिले त्यहाँको कृषि क्षेत्रमा उसले चाहिँ आत्मनिर्भर बनाउँदै गए।
हेर्नुहोस् त,
अहिले त विश्वलाई त उसले अन्न दिइरहेको छ।
हो,
नेपालमा अहिले उसको धान चावल आएन भने नेपाली जनता खाँदैन, यहाँको फ्याक्ट्री होइन, यो फ्याक्ट्री चल्दैन।
हामी भोके बस्नुपर्ने स्थिति छ, हेर्नुहोस् त। हो,
भन्दाखेरि यो अवस्था गर्दाखेरि यो सरकारको नीतिमा यसको ठोस नीति बनिरहेको छैन। परम्परावादी त्यसै कारणले भनेको, परम्परावादी त्यही भनेको
ए आज चाहिने नीति बन्न सकेको छैन।
छैन छैन छैन
वर्तमान अवस्था अनुसार जुन खालको नीति चाहिएको त्यो बन्न सकेन, कार्यक्रम त्यो अनुसारको आउन सकेन, होइन?
छैन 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 कृषि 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 क्षेत्रमा छैन, कृषिको होइन, छैन नि।
त्यो छैन, ध्यान छ।
कृषिको अहिले मान्नुहोस् न, धानको बिमा हुनुपर्ने, धानको बिमा भइरहेको छैन, बालीको बिमा भइरहेको छ, पशुको बिमा भएको छ।
हो,
किसानले यहीँ अब दुध डेरीको काम गरेको छ, दुध चाहिँ किसान अहिले पनि होइन होइन।
तपाईँ मन्त्री हुँदा गर्नुभयो नि होइन धेरै काम, कृषि मन्त्री हुँदाखेरि?
अब त्यो 8 महिना 9 महिनामा के हुन्छ? पोलिसी भनेको यो 5 वर्षको लागि हुन्छ।
हजुर।
जुनसुकै पार्टीको सरकार स्थिर सरकार बन्नुपर्छ, अरूले 5 वर्ष कृषि क्षेत्रमा काम गर्न पाउनुपर्छ। यहाँ त 8 महिना 10 महिनामा मन्त्रीहरू चेन्ज हुन्छ, त्यसले मान्नु यसले स्थिरता दिँदैन।
अहिलेका मन्त्रीहरूले काम गरेका छन्?
होइन, अब सुन्नुहोस् न, काम त जो होइन, सुन्नु न, होइन जो मन्त्रीको जो बजेट छ, जुन प्रकारको हाम्रो स्थिति छ, जुन बजेटमा लेखिन्छ होइन, त्यही आधारमा चल्ने हो।
तपाईँको मन्त्री पटक पटक मन्त्री बन्नुभएको अनुभव धेरै छ नि त। हजुर,
जुनसुकै मन्त्रीले चाहेर पनि हुँदैन। हामीसँग अर्थको होइन, यसो छ होइन, यसो होइन, काम त होइन होइन, बजेट जुन छ त्यही बजेटको आधारमा हो।
किन काम गर्न सक्दैन मुलुकका मन्त्रीहरूले? घोषणा मात्रै धेरै हुन्छ।
बजेटको प्रक्रियामा अगाडि बढिरहेको हुन्छ।
हजुर,
सबै मन्त्रीले चाहिँ राम्रो काम होस् भन्ने चाहना राखेको हुन्छ, उसले धेरै लामो समयसम्म टिक्न पाउँदैन होइन। र दोस्रो कुरा के जो बजेट हाम्रो छ त्यहीँबाट हुन्छ। त्यो बजेट पनि अहिले मलाई लाग्छ कि अहिलेसम्म लामो समयको स्थिति हेर्दाखेरि अहिलेसम्म भएकै बजेटमा जति बजेट चाहिँ खर्च भएको छैन।
हेर्नुहोस् त, अप्ठ्यारो त्यहाँ पनि छ नि त।
3 खरब होइन, 3 खरब बजेट हाम्रो विकासको त्यो खर्च भएको छैन, पैसा बाहिर गएको छैन होइन।
किन भएन खर्च, किन गर्न सकिएन?
किन भएन भने होइन, किन भएन भने यसका सुन्ने होइन, यसको के हो भने यसको प्रक्रियागत हो होइन।
यो भित्री कुरा चाहिँ के हो?
यसको सरकारले त बनाएको छ नि होइन, सरकारले छ भने सरकारले के छ भने यति समयमा टेन्डर गरिहाल्नु पर्ने, यति समयमा काम सुरु गर्नुपर्ने होइन छ नि सरकारको।
सरकारलाई पनि थाहा होला नि त किन खर्च गर्न सकिएन भन्ने कुरा। हो,
टेन्डरमा लामो समय लाग्छ होइन, टेन्डरमा प्रक्रिया जुन छ नि झन्झटिलो छ। नेपालको खरिद ऐन जुन छ नि होइन, अहिले भर्खरै कृषिको कुरा गर्नुभयो, कृषिमा होइन एउटा टेन्डर गर्दाखेरि 46 दिन लाग्थ्यो, 46 दिन लाग्थ्यो।
46 दिन,
त्यो एउटा कसैले टेन्डर लियो भने 46 दिन, 46 दिन लाग्थ्यो मल खादलाई नेपाल ल्याउनको लागि। र मल खादमा 7 दिनमा होइन मूल्य वृद्धि तलमाथि हुन्छ। अहिले सरकारले 1 महिनाको होइन जुन त्यो राम्रो पछको फेरि अहिले चाहिँ यो होइन त्यो मल खादवाला जुन हो त्यो ठिक व्यवस्था हो।
एक महिनाभित्रमा हो।
त्यसरी के हो भने यो ठेकदारहरू समयमा काम गऱ्यो भने त्यसलाई होइन कारवाही गर्ने, त्यो आदि इत्यादि गर्ने, 3 वर्षको समय लिन्छ, 5 वर्ष 6 वर्ष 10 वर्षको पुरानो प्रोजेक्ट बन्दैन भन्दाखेरि सरकारको नीति हुनु पऱ्यो नि त।
9 वर्षमा बन्दैन।
सरकारले होइन कारवाही हुनु पऱ्यो नि, ठेकदारले लियो भने त्यो समयमा गर्नु पऱ्यो।
ठुला योजना हेऱ्यो भने त कति अलपत्र परेका छन्।
यी सब धेरै समस्याहरू छन्। त्यसमा मलाई लाग्छ कि अहिलेको यो नीति कार्यक्रमले हाम्रो आवश्यकता, नेपाली जनताको चाहनालाई सम्बोधन गर्दैन। यसो के हो भने देशको आर्थिक अवस्था तरल छ, देशमा जनतामा होइन मतलब वितृष्णा छ, आक्रोश छ, आवेश छ होइन, होइन होइन अभाव छ, होइन महँगी छ होइन, भ्रष्टाचारी छ, विभिन्न प्रकारको समस्या जनताले झेलिरहेको छ।
हो, अभाव छ, हेर्नुहोस् त, महँगी छ, धेरै कुरा छ नि। हो, धेरै छ, धेरै, चौतर्फी घेराबन्दी
विदेशमा गएर नेपाली जनताले आफ्नो देशलाई टिकाइरहेको छ, रेमिटेन्सवाला टिकिरहेको छ।
हो।
त्यहाँ श्रम आफ्नै देशमा त्यो श्रम गर्यो भने होइन लाग्छ, स्वाभाविक रूपमा हो।
यसो भन्दा कति अप्ठ्यारो लाग्छ छैन नि, होइन? हो, हामी स्वाभिमानको कुरा गर्छौँ, राष्ट्र राष्ट्रियताको सवालको कुरा गर्छौँ, होइन?
कुनै नेपालीले होइन
नारा त्यो लाउँछौँ नि त। तर विदेशबाट आएको रेमिटेन्स चाहिँ देश बचाउनु परेको छ, हेर्नुहोस् त, धाग्नु परेको छ।
होइन त्यो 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 रिमिटेन्सहरू त एउटा सीमा हुन्छ, त्यसको पनि होइन कुनै पुँजीगत व्यवस्थित गरेर कुनै काम गर्नु पर्यो होइन। नेपाली जनताले आफ्नै देशमा होइन, आफ्नै देशमा माटो काम गर्नु त अवस्था छैन। अहिले मान्नुहोस् न, अहिले खेतीमा सबभन्दा दिनु पर्यो त्यो त छैन। त्यसमा सबै चौतर्फी यो सरकार जति ठुल्ठुला पार्टीले बनाए यो पनि होइन असफल नै सरकार देखिरहेको छ, असफलतिर नै छ।
ए, सफल बन्न सकेन यो दुई ठुला काङ्ग्रेस र एमाले मिले बने सरकार।
होइन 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 उहाँहरूको भित्रबाट कुरा छ। काङ्ग्रेसको कुरा हेर्नुहोस् न, त्यहाँको नेताहरूको कुरा हेर्नुहोस् न, होइन हामी दुई ठुला पार्टी भोलि अलग अलग चुनाव लड्ने, किन योसँग जानु पर्यो, पछलगु पनि भन्छ नि त्यहाँ काङ्ग्रेसको नेताहरू। हामीले त्यो भन्ने मात्र हो, त्यो होइन होइन।
केही नेता विरोध अवरोधहरू आएको होला।
त्यस कारण समग्रमा के हो भने यो नीति जुन बन्यो यसले चाहिँ नेपालको सबै क्षेत्रलाई सन्तुलित बजेट ल्याउनु पर्ने, सन्तुलित हुनुपर्ने, यो असन्तुलित छ। मैले अघि भने यी सबै कुराहरूलाई त्यसले नीति र कार्यक्रमले मलाई चाहिँ कि यसले नेपाली जनताको चाहनालाई सम्बोधन गर्दैन,
धेरै समस्या छ, बजेट पनि कार्यान्वयन हुँदैन होइन, खर्च पनि गर्न सक्दैन। अब कसरी उँभो लाग्ने त?
गर्न सक्दैन।
फेरि आर्थिक क्रान्ति आजको आवश्यकता हो, फेरि कसरी बढ्न सकिन्छ त? अब के सुझाव छ?
होइन, आर्थिक क्रान्तिको लागि देशमा के हो भने अघि पनि मैले भने कृषि क्षेत्रलाई प्राथमिकता, त्यसको सबै प्रकारको आवश्यकतालाई सिँचाइ, यी सबै जुन छ नि कृषि क्षेत्रलाई नै प्राथमिकता दिएर अगाडि बढ्यो भने यसले बिस्तारै गर्न सकिन्छ। चुरे क्षेत्रको नदी नियन्त्रण छ, यसले हाम्रो जग्गाको होइन जुन अवस्था छ, यी सबै नियन्त्रण गर्नुपर्ने हो। यी सवालहरू प्रमुख सवालहरू हुन्। तर भ्यू टावर पनि छ, अर्बौँको भ्यू टावर पनि छ, यसको कुन आवश्यकता छ, के उत्पादन गर्छ, कुन मान्छेले हेर्छ भन्दा भन्दा होइन।
अनि उत्पादन क्षेत्रमा बढी लाग्यो,
त्यस कारणले यी सवालहरू जुन छ नि धेरै हाम्रो अनुपातिक मतलब उत्पादनभन्दा पनि उत्पादन नहुने क्षेत्रमा बढी लगानी भयो होइन। त्यस्तो कुनै प्रतिफल आउँदैन, होइन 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 टाइपको भयो होइन, महँगो महँगो गाडी होइन होइन होइन, यी सबै सवालहरूमा सरकारले सन्तुलन नियन्त्रण
गाडी किन्ने छ होइन, अरू किन्ने, यो टाइपको कुराहरू आए। हो, विलासिताका कुरातिर गयो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार भन्दा पनि अलि बाहिर गयो।
यी सबै काममा होइन सरकारले बजेटमा कुन समुदायलाई, श्रमिक समुदायहरूलाई, यो देशको पसिनाले माटो भिज्छ तर पानी पुग्दैन भने कस्तो दुःखद अवस्था हो होइन।
हो, उठाउनु हो।
होइन, इजरायलले 3% जनता त्यहाँ काम गर्छ कृषिमा, उसले आफ्नो देशको जनतालाई अन्न पुगाएर विदेश निर्यात गर्छ 3%ले। हाम्रो यहाँ 60% होइन काम गर्छ, हाम्रो पेट भोकैरहन्छ भन्दाखेरि हाम्रो नीति त्यसै असफल हो होइन, पुरै असफल हो।
हिजो पुर्खाहरूले त आफ्नो पेट पालेर पनि हामी निर्यात गर्थ्यौँ नि होइन, धान चामलहरू, गहुँहरू।
हो हो गर्थ्यो, एकदम गर्थ्यो, गर्व हुन्थ्यो त्यति बेला।
आज त छैन फेरि त्यो स्थिति।
अहिले हाम्रो स्वाभिमानमा कहाँ छ होइन, त्यो त हाम्रो त्यो गर्व थियो त्यति बेला होइन, शुद्ध होइन, आर्सेनिक होइन होइन खानाहरू पाउँथ्यौँ होइन।
तराईमा कति फल्थ्यो अन्न हेर्नुहोस् त। हो।
अहिले त सबै विषादी भयो। त्यस कारणले स्वास्थ्य सबै क्षेत्रमा दिनुपर्ने हुन्छ। त्यस कारणले अहिले मलाई चाहिँ कि सरकारको बजेटको बारेमा त्यही नै राखौँ।
अब अर्को प्रसङ्ग कोट्याउँ यहाँ होइन, नेसपाको अध्यक्ष पनि हुन्छ, माओवादीसँग एकता गर्ने भनेर जानुभयो, यति लामो समय घर्किसक्यो, किन हुन सकेन नि?
होइन, यसो छ कि अब माओवादी होइन, यसो छ कि माओवादीको संसद दलमा छँदैछु होइन, र जुन बेला हामीले एकताको कुरा गऱ्यौँ त्यति बेला माओवादीले राखेका प्रस्ताव, उहाँहरू राखेको प्रस्ताव उहाँको के थियो भने कम्युनिस्ट पार्टी समाजवादी नाम राख्ने, त्यसपछि बल्ल मैले तयार भएँ होइन।
कहाँ कहाँ कुरा मिलेन फेरि? अच्छा, के थियो प्रस्तावमा? ए
र तीन बुँदे उहाँहरूसँग सम्झौता छ, नयाँ नाम राख्ने, कार्यदल बनाउने र महाधिवेशनबाट चाहिँ टुङ्गा लगाउने। त्यस कारणले माओवादीको हामीलाई विश्वास छ, आशा छ, माओवादीले महाधिवेशनबाट नामको बारेमा परिवर्तन गर्छ भन्ने मलाई विश्वास छ। दोस्रो, चुनाव चिन्ह जुन उहाँको हँसुवा थौरा हो, यो समय अनुकूल, अब समय अनुकूल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हो।
हजुर।
अब उहाँहरू शान्तिपूर्ण आन्दोलनमा आउनुभयो, हिंसाको राजनीतिबाट अहिंसात्मक राजनीतिमा आउनुभयो। त्यस कारणले उहाँहरूले हिजो गरेको हिंसाको नाम माओवादीबाट अब होला माओ होइन होइन, मलाई चाहिँ कि माओवादीले किन धोका दिन्छ उहाँ होइन, उहाँहरू के होइन, उहाँहरूको सुन, उहाँहरूको प्रस्ताव हो, उहाँहरूको हस्ताक्षर छ, तिनजना हाम्रो तर्फबाट उहाँ हाम्रो प्रचण्डजी लगायो होइन।
कतै धोका त दिँदैन नि माओवादीले एकताको नाममा तपाईँलाई? ए, विश्वास छ, कन्फिडेन्स छ तपाईँलाई एकता हुन्छ भन्नेमा? हजुर। अहिले फेरि मौन देखिन्छ नि त, फेरि के बोलेको देखिन्न एकताको सवालमा।
सुन, उहाँहरू त सुन महाधिवेशन होइन, हामीले त्यो अहिले कसैको माथि केही आशंका गर्नु हुँदैन। मलाई विश्वास छ कि महाधिवेशनबाट कुरा टुङ्गा हुन्छ, किन राष्ट्रको लागि हो, उहाँको पार्टीको विकासको लागि हो। माओवादीको अहिले जुन प्रकारको अहिले
तर माओवादीले आफ्नो फाइदाको लागि मात्रै एकताको नारा घन्काउँछ, फेरि गर्दैन भन्ने खालको आरोप त लागेछ नि फेरि।
होइन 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 सुन्नुहोस् न, नगर्दाखेरि त्यति बेलाको समय न हो, अहिले त हामीले त्यही पार्टीमा छौँ र सँगै हिँडिरहेको छौँ त।
हो। ए,
तराई मधेसको हुलाकी सडकमा हामी सँगै हिँड्यौँ
माओवादी जनतासँग भन्ने अभियानमा सँगै हुनुहुन्छ।
होइन, हामी हिँड्यौँ र अहिले पनि भनिरहेछौँ मधेसको समस्या राष्ट्रको समस्या हो, देशको समस्या हो। मधेसमा अब मधेसी पार्टीहरू क्षेत्रीय पार्टी हुन्, त्यसले मधेसको समस्याको समाधान गर्दैन।
के छ त मधेसमा समस्या, के भेट्नुभयो तपाईँले?
होइन होइन होइन, मधेसको समस्या सबै समस्या छ मधेसमा, पहिचानको समस्या छ, अधिकारको समस्या छ। यो देश भक्ति भावना मधेसीहरू हुन्, यो देश हाम्रो हो भन्ने अनुभूति हुनु पर्यो छ नि। अहिले पनि मधेसलाई राज्यले हेर्ने दृष्टिकोण अहिले विभेदकारी छ, होइन, विभेदकारी छ, पक्षपातपूर्ण छ होइन।
ठिक छैन त्यसो भए।
फेरि मधेसी जनताहरू त्यही ठाउँमा बसेको छ होइन।
त्यस कारणले मधेसको विकासको मैले विकासमा पक्षपात गरेको छु, शिक्षा स्वास्थ्यमा विकास गरेको छ होइन।
तपाईँले विकास लानु भएन?
होइन होइन मैले विकास लानुभन्दा पनि बजेट जति हुन्छ त्यति नै हो।
पटक पटक मन्त्री बन्नुभयो, सांसद बन्नुभयो,
जति जो मन्त्री भन्यो भने बजेट चाहिँ 3% कृषिमा हुन्छ।
खानेपानी मन्त्री पनि बन्नुभयो, उद्योग मन्त्री भयो, धेरै मन्त्री बन्नुभयो नि त।
सुन्नु न, होइन होइन जे जे सुन्नु न, बजेट त हुनु पऱ्यो राज्यको, बजेट 3% उपेक्षा बढी कहाँ हुन्छ? यो देशमा होइन बजेट चाहिन्छ 10% कृषिमा। खानेपानी मूलभूत समस्या हो होइन।
हो,
यत्रो विदेशी लगानी आएर अहिले चाहिँ त्यो 30 वर्ष भयो, मेलम्ची अहिले सञ्चालन भएको छैन होइन न।
हेर्नुहोस् त अलपत्र आजको दिनमा होइन,
भन्दाखेरि यी सवालहरू त राज्यको समस्या हो नि, त्यो ध्यान त सबैले दिनुपर्ने हुन्छ। त्यस कारण समग्रमा के हो भने होइन होइन त्यस कारणले पार्टी एकताको सवालमा माओवादीसँग हिँड्दाखेरि मैले भन्न कुरा के हो, त्यस कारण त्यहाँ
मेलम्चीमा धेरै राजनीति भयो नि, हेर्नुहोस् त। ए, तपाईँलाई कम्फर्ट भएको छ माओवादीसँग हिँड्नलाई?
मलाई एकदम सुविधा छ, मलाई सुविधा छ, किनकि वैचारिक र सैद्धान्तिक हिसाबमा फरक छैन।
ए
किनकि नेकपा माओवादी पार्टी नै हो जो मधेस प्रदेशको नामाकरणमा लिखित रूपमा होइन मधेस प्रदेश हुनु छ भने पहिचानको मुद्दामा प्रमाणित भएको छ।
ए
त्यही काङ्ग्रेस एमाले त्यो नाम राखेन, उसले राम जानकी राख्नु पर्यो, सीता शरण राम राख्नु भन्दाखेरि उहाँहरू अहिले पनि पहिचानको मुद्दालाई औन गरेन। अहिले एउटा प्रदेश त बन्यो, अब 6 प्रदेश त बनेको छैन होइन।
हजुर।
हाम्रो त अहिले पनि 10 प्रदेश नै पहिचानको आधारमा हुनुपर्ने मान्यता छ। भन्दाखेरि माओवादी यी मुद्दाहरूमा नजदिक छन्, पहिचानको र अधिकारको मुद्दामा।
ए,
माओवादीको त्यो आन्दोलन नभएको भए, सशस्त्र आन्दोलन, मधेसको शान्तिपूर्ण आन्दोलन नभएको भए यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन न।
तपाईँले एकता चाहिँ के को लागि गर्न खोज्नु भएको हो?
त्यही त त्यो यसै गरी यो संविधानको रक्षाको लागि यो संविधानमा सङ्घीयता, सङ्घीय लोकतान्त्रिक होइन गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता जुन छ नि चारवटा खम्बा छ।
ए हजुर।
यो चारवटा खम्बामा अहिले जुन प्रकारको प्रहार भएको छ समावेशी समानुपातिकमा, माओवादी पार्टीले लडेर मधेसले लडेर ल्याएको। त्यस कारण मधेसको मुद्दालाई अब यी क्षेत्रीय पार्टीहरूबाट सम्बोधन हुन सकेन।
ए
ठुलो पार्टी त बनायौँ हामीले मधेसमा, त्यो टिक्नै सकेन, चल्न सकेन।
ए
भन्दाखेरि मुद्दा चाहिँ राष्ट्रिय हुने, पार्टी चाहिँ क्षेत्रीय हुने, होइन?
अनि जसपा अनि अरू अरू पार्टी क्षेत्रीय पार्टी हुन्?
त्यही त होइन, क्षेत्रीय पार्टीले हुँदैन होइन। हामी राष्ट्रिय पार्टी त्यति बेला हिमाल पहाड तराई मधेस बनाएका थियौँ, जनता समाजवादी, त्यो टिक्न सकेन। त्यसको नेता भस्मासुर हो, त्यो भस्मासुरले त्यो कसैले टिक्न दिँदैन, आफै पनि स्वाहा हुन्छ, त्यो मुद्दा पनि स्वाहा गरिदियो मलाई लाग्छ होइन। त्यस कारणले अवस्था के हो भने अहिलेको वर्तमान अवस्थामा
ए हजुर। कहिले हुन्छ एकता?
माओवादी सुन्नु मैले त्यही त होइन, जनता यो अब माओवादी पार्टीले महाधिवेशन टुङ्गो लगाउने हो, यसको जिम्मा माओवादीले हामी तयार छौँ, हामी कुनै समस्या छैन, हामी पब्लिकली पनि भनिदिएका हौँ।
जनताले जान्न चाहेका छन्। ए
त्यस कारणले माओवादीले नाम communist party, Samajwadi communist party त राखेकै थियो, एमाले र माओवादीको नाम त कम्युनिस्ट पार्टी थियो, परिवर्तन त भएकै हो। हामी समाजवादी मोर्चामा छौँ।
हजुर।
समाजवादी मोर्चा एउटा नेपालको इतिहासमा एउटा स्थापित पनि भयो।
ए
एउटा समाजवादी मोर्चा भनेको समाजवादी व्यवस्था अर्थतन्त्रको लागि काठमाडौँको आमसभाले त एउटा वर्गीकरण गरिदियो। कम्युनिस्ट पार्टीको आमसभा हुँदाखेरि कस्तो स्थिति हुन्छ, त्यसले राजावादीहरूलाई त एक प्रकारको देखियो, लुट खसोट गर्ने शक्तिहरू देखियो। भन्दाखेरि समाजवादी मोर्चाले खासै माओवादीको नेतृत्व भएको समाजवादी मोर्चा, हामी चारजना चारवटा पार्टीको, त्यसले एउटा त्यो स्थिति नेपालको होइन बार्गेन होइन, राष्ट्रिय राजनीतिको एउटा दृष्टिकोण दियौँ।
बार्गेनिङ सत्ताको लागि भन्ने खालको आरोप पनि लागेको छ। ए
ए ल यो देश यसरी चल्दैन। अब त्यो आमसभाको सन्देश के हो भने यो संविधानलाई संशोधन गर सहमतिको आधारमा, यो देश यथास्थितिमा चल्दैन, यो देशको होइन पुनर्संरचनाहरू गर। पुनर्संरचना भनेको राज्यको पुनर्संरचना मात्र होइन नि, यो देशमा होइन शिक्षाको क्षेत्रमा अहिले आन्दोलन यत्रो होइन, लामो समय शिक्षकहरूले गर्नुभयो, यो गर्नुपर्ने अवस्था थिएन। 9 वर्ष भयो, 10 वर्ष होइन शिक्षा होइन
तर यही टुङ्गोमा बसेर माधव कुमार नेपालले असन्तुष्टि जनाउनु भयो, यो त माओवादीको एउटा खेल खेल्ने ठाउँ पो रहेछ, समाजवादी मोर्चा भन्ने कुरा गर्नुभयो
होइन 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 सुन्नु न, उहाँले के गर्नुहुन्छ, उहाँ त्यही त्यसै भए हुनुहुन्छ, म कसैको बारेमा केही टिका टिप्पणी गर्दिनँ।
होइन? अनि नेताहरूले त्यहाँ अनसनले पोके नि त।
होइन सुन्नु न, नेताहरू सबैले त्यहाँ भाषण गर्नुभयो, त्यो मैले जिस्ट कुरा गरेको। त्यस कारणले राज्य पुनर्संरचना समानुपातिक समावेशी हट्दैन, यसोमा छलफल गरौँ। यो देशको उत्पीडन विभेदमा पारिएका समुदायहरूको लागि होइन, उत्पीडितहरूको लागि समानुपातिक समावेशी हो होइन, जसको राज्य पनि हाम्रो हो, देश पनि हाम्रो हो, देशभक्ति भावना छ नि उहाँहरूको लागि हो। त्यस कारणले राज्य पुनर्संरचना चाहियो शिक्षामा, कर्मचारीमा, अहिले प्रहरी ऐन बनेन। यो देशको संविधानमा लेखिएको कुराहरू जुन छ नि, सेनामा होइन त्यो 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 चाहिन्छ, सेनामा चाहिँ संरचना चाहिन्छ, न्यायालयमा चाहिन्छ। जब यो संविधान बन्यो, संविधानमा लेखिएको कुराहरू अहिले पनि होइन विशेष सूची छ, होइन साझा सूची छ, होइन प्रहरी ऐन किन नबन्ने? अहिले प्रदेशलाई पङ्गु बनाएको छ।
अनि यो देशले डेलिभरी दिन्छ, यो देशले पङ्गु बनाएर त हुँदैन नि, बजेट कम दिने अनि त्यहाँ चाहिँ अधिकार नदिने, कर्मचारीहरू सबै केन्द्रमा राख्ने, स्थानीयको राख्ने। त्यस कारणले स्थानीय सरकार हो, प्रदेश सरकार हो, प्रदेशको माहात राख्नुपर्छ। हामीले उहिलेदेखि भन्दै आएका हौँ। एक, यी सवालहरूमा चाहिँ रूपान्तर र परिवर्तन हुनुपर्नेछ। देश यथास्थितिमा अहिले अघि भने चल्दैन। अब यो जुन प्रकारको अहिले यो संरचना छ यसले 5 वर्ष सरकार स्थिर हुँदैन, त्यस कारणले कार्यकारीको तर्फ जानुपर्छ।
हजुर,
हाम्रो पार्टीको धारणा कार्यकारीतिर जानुपर्छ। कार्यकारीले प्रकारको शासीय स्वरूप र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यो हो देशको निकास। पूर्ण समानुपातिकमा जातीय होइन, हाम्रो एजेन्डा होइन, देशको एजेन्डा बन्नुपर्छ।
तपाईँहरूको एजेन्डा। ए
माओवादीको एजेन्डा हो होइन, केही मधेसवादी दलको एजेन्डा हो।
ए
यो एजेन्डा कार्यकारीमा, अब कार्यकारीमा के छैन, हाम्रो दलको र हामी अब माओवादीसँग एकता हुँदा पनि त्यही हाम्रो रहन्छ होइन।
तर कहिले हुन्छ?
सुन्नु न, त्यही राष्ट्रपति प्रणाली नै हो होइन।
अलमलमै हुनुहुन्छ तपाईँहरू अहिले पनि।
सुन्नु होइन, होइन नभए पनि एजेन्डा त हो नि, नेपाली जनताले त सुनिरहेछ नि। कार्यकारी राष्ट्रपति नै हुनुपर्ने, उनले 5 वर्ष चलाउँछ विज्ञहरूको राखेर, स्थिर सरकार हुन्छ, जनताबाट चुनिन्छ।
हजुर
देशका सांसद कानुन बनाउने मन्त्री बन्न पाउँदैन भने त्यस्तो कानुनी व्यवस्था गरौँ होइन। या सहमति प्रधानमन्त्री प्रणालीमा हुन्छ भने प्रधानमन्त्री प्रणालीमा जाउँ, प्रत्यक्ष निर्वाचन, त्यहाँबाट त्यो विघहरू राखौँ।
हजुर,
जस्तो स्थानीय त सरकार हो, स्थानीय चाहिँ सरकार चाहिँ आम जनताबाट छनौट मेयर बन्ने, अनि मुख्यमन्त्री किन नबन्ने, राष्ट्रपति किन नहुने या प्रधानमन्त्री किन नबन्ने होइन होइन।
राजनीतिक किचलो छ है मुलुकमा, यसले गर्दाखेरि देशले विकासको गति लिन सकेन नि, होइन?
त्यस कारणले होइन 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 त्यस कारणले अहिलेको होइन, त्यस कारणले अहिलेको परिस्थितिमा यी समस्याहरूलाई सबै दलहरूले होइन होइन एउटा होइन होइन त्यही त एउटा छलफल त हुनु पर्यो।
भाँड भैलो भयो। राष्ट्रिय सहमति गरेर जान सकिन्न।
पहिले सत्ताधारीले छलफल गर्नु पर्यो।
हो
10 वर्ष कानुनमा लेखिएको छ, 10 वर्षको होइन एउटा निचोड निकालेर ल्याउनु पर्यो। के के संविधानमा गर्ने, कहाँ कमजोरी हो, के के त्रुटि छ।
हो,
त्यसको मलाई चाहिँ अहिले संविधानमा लेखिएका कुराहरू र आन्दोलनको एजेन्डाहरू जुन छ नि, राज्य पुनर्संरचना बढी भएन, अनि यो सब प्रशासनिक पुनर्संरचना पनि भएन, अरे यो अधिकारको पनि होइन साझा सूची पनि अहिलेसम्म लागू भएन। भन्दाखेरि संविधानलाई चाहिँ यो टेकेर संविधानप्रति वितृष्णा बढाउने यी सत्ताधारी दलहरूले, त्यस कारणले संविधानको लेखिएको कुराहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबै कार्यान्वयन गर्नुपर्छ। ऐन नियम कानुन बनाएर नेपाली जनताका विश्वास भरोसामा अहिले पनि छ, रहन्छ पनि होइन। यो देशमा एउटा यथास्थितिभन्दा पनि अलि प्रगति छैन।
तपाईँहरू सरकार ढाल्ने रीतिमा त होइन नि है?
हाम्रो सरकार किन ढाल्ने, यो सरकार चलोस्, यत्रो ठुलो सरकार बनेको छ, किन ढाल्नु पर्यो, किन ढाल्नु पर्यो होइन। यो सरकार राम्रोसँग चलोस्, यो सरकारको गुणदोषको आधारमा हामी सहयोग गर्छौँ होइन, गुणदोषको आधारमा हामी सहयोग गर्छौँ।
ए
यो सरकारले कर आफूले कबुल गरेको कुरा त गर्नु पर्यो नि। 11 महिना भइसक्यो, अहिले चाहिँ संविधान संशोधन केही एजेन्डै ल्याएको छैन होइन।
सातवटा बुँदा कता गयो होइन?
त्यो त हरायो, त्यो बनाउने एउटा हुन्छ, हात्तीको दाँत देखाउने एउटा हुन्छ, खाने दाँत एउटा हुन्छ।
हजुर,
भन्दाखेरि यो दुइटै पार्टीले संविधान संशोधनको बारेमा त कुरा मात्र गर्छ, अगाडि बढाएन
तर खोइ त प्रतिपक्ष पनि जुर्मुराउनु पर्यो के, देश हेर्नु त यति शिथिल बनेको छ।
होइन। होइन प्रतिपक्षले होइन, प्रतिपक्षले समाजवादी मोर्चाबाट होइन सरकारलाई एउटा निर्देशन, मार्गनिर्देशन गर्यो, यो बाटोमा हिँड हामी साथ छौँ, यो संविधानको होइन संशोधनको लागि हामी साथ छौँ भन्यो होइन।
ए
देशमा अहिले जुन गरिबी छ, बेरोजगारी छ, शिक्षा छ, जुन प्रकारको जनतामा वितृष्णा छ होइन होइन, त्यसैले हामीले सबै बसेर चाहिँ यसलाई छलफल गरौँ, देश र राष्ट्रको होइन हिसाबमा हामी बसेर छलफल गरौँ।
हाम्रा छोरीचेली विदेशमा हेर्नु त मारिन्छन्।
देशको एकता, अखण्डता, देशको सार्वभौमिता होइन जो संविधानमा लेखिएको छ होइन, नेपाली नागरिक चाहिँ अब देशको सार्वभौम सत्ता हो, यत्रो कुरा लेखिसकेको होइन, शिक्षा स्वास्थ्यको बारेमा यो सबैको साझा विषय हो होइन।
हो हो,
अलग अलग दृष्टिकोण राखेर अब चल्दैन मुलुक। अब सबैको साझा मुलुक, साझा समस्या, सबै दलहरूले
शिक्षाका लागि हाम्रा छोरा चेलीहरू मारिनुपर्ने स्थिति आयो हेर्नुहोस् त, भारतमा पटक पटक मारे हेर्नुहोस् त, हेर्नु वीरगञ्जको प्रिसा शाहको घटना भयो हेर्नुहोस् त,
छ, दुःखद घटना छ अहिले होइन। त्यो अस्ति पनि घटना घट्यो, हिजो पनि होइन त्यो घटना घट्यो वीरगञ्जको होइन, त्यो सर्लाहीको हो, सर्लाहीको कमलासी नगरपालिका वार्ड नम्बर 8 को हो।
हो सरलाई के हेर्नुहोस् त,
उहाँहरू पढ्नको लागि साथ त्यहाँको हो।
प्रिसा शाह हो
त्यसप्रति म त दुःख व्यक्त गर्दछु, संवेदना दिन चाहन्छु होइन होइन, शोक सन्तप्त परिवारप्रति पनि संवेदना प्रकट गर्छु र हामी चाहन्छौँ कि उसको घटनाको होइन यसको सही छानबिन होस्, दोषीमाथि कारवाही हुनुपर्दछ।
हो, तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, गर्ला त। योभन्दा अगाडि प्रकृति लम्सालले पनि गुमाए।
होइन होइन, त्यो त अब दुई देशको बिचको कुरा हुन्छ। अब यहाँको सरकारले त्यहाँको सरकारको बिचमा कुरा गर्नु पर्यो। हामी जनप्रतिनिधिले त यसको निष्पक्ष छानबिन के घटनाको प्रकृति हो होइन, के हो, दोषीमाथि छानबिन गरेर होइन, दोषीमाथि त त्यहाँ घटना घटेको छ, त्यहाँ सरकारले अगाडि बढ्नु पर्यो, हाम्रो सरकारले उहाँसँग कुरा गर्नु पर्यो होइन।
हजुर।
सरकारले गम्भीरता, या नेपाल सरकारले गम्भीरता साथ यसलाई समस्या हल गर्नको अगाडि बढोस् भन्ने
तर नेपाली त असुरक्षित भयो नि त विदेशमा, नेपालमा भन्दा पनि, चाहे रोजगारको नाममा होस्, चाहे पढाइको नाममा होस्, हरेक नाममा असुरक्षित भयो नि।
होइन। नेपाल त के हो भने अब यो वैदेशिक रोजगारमा हेर्दा पनि हेर्नुहोस्, सधैँ एयरपोर्टमा दुई चारवटा लास आएको हुन्छ होइन। शिक्षा क्षेत्रमा पनि देख्नुहोस्, त्यो अमेरिका पनि घटना हुन्छ थोर बहुत होइन।
हजुर।
अहिलेसम्म मलाई चाहिँ कि भारतमा यो पहिले घटना भइरहेको छ, होइन हाम्रो पहिलो घटना हो, बिचको पहिलो घटना हो, यो दोस्रो घटना हो, यो हाम्रो लागि चिन्ताको विषय हो।
हो हो, नेपाल र भारत बिचको होइन? हो। हजुर।
त्यस कारणले यहाँको सरकारले पठन पाठनमा त्यहाँको सरकारसँग कुरा गर्नुपर्दछ। यी सवालहरू दुई देशको बिचको सवाल हो, यी सवालहरूलाई बसेर साझा समस्या हो, हल गर्नुपर्छ भने कुनै नेपाली नागरिकको सुरक्षित हुनुपर्छ। र मलाई खास गरिकन अहिले पनि भारतको विभिन्न राज्यको विभिन्न प्रकृति हो।
हो।
अहिले दक्षिणी भारतमा जति त्यहाँ नेपाली नागरिकहरू सुरक्षित छन् भने होइन, त्यस्तो यतातिर यो उडिसातिर, यो बिहारतिर, यो उत्तर त्यति सुरक्षित हुँदैन।
हजुर।
उहाँको नागरिक सुरक्षित छैन, उहाँको घटना पनि त घट्छ, हाम्रो देशमा पनि त्यस्तै प्रकारको घटना घट्छ।
हो हो छ। हो।
भन्दाखेरि दक्षिणी भारत जुन छ नि शिक्षाको क्षेत्रमा अलिकता सबै ढिङले सबै प्रकारले होइन अलिकता उहाँहरूको चेतना, उहाँहरूको स्थिति धेरै परिवर्तन भएको छ। त्यस कारणले यस्ता सवालहरू दुई देशको बिचका सवालहरू या अन्य देशका सवालहरूमा दुई देशको होइन सरकारले यसलाई समस्या बसेर हल गर्नुपर्छ
शिक्षा स्वास्थ्य नै प्रमुख पाटो हो नि त मुलुकको होइन? यसमा नेपालले केही नेपालमा त्यो प्रकारको शिक्षाहरू दिन सक्यो भने त
होइन। त्यही त आफ्नै देशमा गर्नुपर्ने हुन्छ। यत्रो मेडिकल कलेज खुलेको छ होइन, यत्रो डाक्टरको अभाव होइन न, यसको आन्दोलनमा छ होइन, होइन न।
हेर्नुहोस् त, चिकित्सकहरू आन्दोलनमा हुन्छ, शिक्षकहरू आन्दोलन त फर्किनु भयो त धेरै कुरा छ।
अब यो के अरे यो लघुवित्त छ होइन, यो सहकारी छ होइन, अहिले ओबिसी छ, 60 दिन भयो ओबिसीको बसेको।
हो, हेर्नुहोस् त। हो।
अस्ति मैले हाउसमा कुरा उठाएँ, हिजो मन्त्रीसँग कुरा गरेँ, तपाईँहरू गर्नुहुन्छ भने अब यहाँ त के भने अलिक जोडले नबोल्ने मान्छेले त यहाँ न्याय पाउँदैन।
हजुर।
ओबिसी भनेको यो संविधानमा लेखिएको कुरा हो, उसले पनि यो लोकतन्त्रको लागि, यो गणतन्त्रको लागि उहाँहरू लड्नु भएको हो नि त। संविधानमा लेखिएको छ ओबिसी, राज्यले सम्बोधन गरेको छ होइन।
हजुर।
त्यस्तो सवालमा मलाई चाहिँ कि सरकार गम्भीर भएछ भने वार्ता होइन।
उहाँहरूको माग चाहिँ के हो ओबिसीको सवालमा?
उहाँहरूको माग के हो भने ओबिसीले अहिले संविधानमा जुन लेखिएको छ, जुन हिजोसम्म पाउने पर्ने अवस्था थियो, उहाँहरूले अधिकारको कुरा हो होइन, कुनै नयाँ कुरा दिनु पर्दैन, यो कानुनमा लेखिएको कुरा कार्यान्वयन भइरहेको छैन।
ए ए
त्यहाँ कर्मचारीको नियुक्तिको कुरा हो होइन, त्यहाँ वादी समुदाय पनि छन्, त्यहाँ दलित पनि छन् होइन।
हजुर।
यसका होइन जुन राज्यले दिन्थ्यो नि उहाँहरूलाई उत्थान र विकासको लागि, त्यो बजेटै बन्द गरिदिएको छ होइन।
हजुर।
त्यस कारण उहाँहरूको उत्थान र विकासको मुद्दा जोडिएको छ।
ए
भन्दाखेरि 60 दिन भयो, राज्य कस्तो होइन अन्धो छ, बहिरो छ, 60 दिनमा होइन ओबिसी भनेको देशको र खास गरी यो मधेसमा ओबिसी भने पिछडा जाति हो भन्दाखेरि उहाँहरूको होइन सबै जाति भने पनि पिछडा समुदाय हुन्छ नि, होइन तलको हो होइन।
हजुर। हजुर। ओ हो हो, हामीले हेर्ने नि तलबाट ग्रासरुटबाट उठाउने हो नि त।
त्यो जनतालाई उठाउनको लागि 60 दिन भयो आज भन्दाखेरि कस्तो कस्तो यो सरकार छ होइन। त्यस कारणले सरकारलाई अब हामीले भनेका छौँ भोलि पर्सितिर यसलाई गर्नु पर्यो, भएन भने यो आन्दोलन अब बढी विस्तारमा जान्छ होइन।
लघुवित्तको धन मधेस प्रदेशमा कति छ चरममा हेर्नुहोस् त, मिटर ब्याजका कुरा हेर्नुहोस् त,
लघुवित्त छ होइन, या बिटर ब्याजी छ होइन, यी सबै सवालहरू जुन छ नि सबै अस्तव्यस्त छ। कतैतिर यो सरकार सफलतातिर अगाडि बढिरहेको छैन, कतैतिर छैन।
आफूले जम्मा गरेको पैसा कसले खाए खाए हेर्नुहोस् त, यो कस्तो दुःख
कानुन कस्तो बनायो, नियमन भएन होइन, स्वीकृति दिने, गरिब जनताहरू पैसा जम्मा गर्ने, ठाडा लुट्ने होइन।
टाठा बाठाले लुट्ने,
त्यसमा त धेरै पार्टीहरूको नेता पर्छ, धेरै पार्टीहरूको नेता पर्छ होइन।
धेरै नाम पनि आयो नि।
त्यही त त्यो त हुनु पऱ्यो नि, यसको कारवाही हुनु पऱ्यो, यसको एउटा राज्यले गर्नु पऱ्यो होइन।
कारबाही त राज्यले गर्नुपर्ने होला।
त्यो गरिब जनताको पैसा त असुल्ने राज्यको काम हो।
तपाईँहरूले संसदभित्र खरूटमा बोल्नु भएको छ, यी जेन्युन जायज इस्युहरूमा, जनताको इस्युहरूमा बोल्नु भएको छ?
के जाँच होइन, जनताको इस्यु हो नि, साझा इस्यु हो नि त। पब्लिक बोलिएको छ, संसदमा बोलिएको छ, मैले भने नि उठाएँ यहाँ होइन। पीडितहरूको आवाज होइन राज्यले नसुनेको कुरालाई हामीले बोल्ने हो, बढी विकास निर्माणको कुरा नबोल्ने हो होइन।
हजुर।
भन्दाखेरि हामी त सडकदेखि सदनसम्म कुरा उठाउँदै आएका छौँ।
तर सुन्दैन यो सरकारले, टेर्दैन, मान्यज्यूहरूको कुरा मान्दैन।
टेरेको भए त किन यो होइन काम मान्ने भन्दा त यो किन यत्रो होइन आन्दोलन हुन्थ्यो? एउटा शिक्षकको आन्दोलनको लागि महिनौ लाग्दैन लाग्थ्यो। राज्यले विश्वास गर्न सकेन, राज्यको होइन प्रति होइन शिक्षकहरूको आन्दोलनको माग मुद्दा त सम्बोधन उसले गरिदिनु पर्यो
पत्रकारदेखि लिएर शिक्षकहरू घाइते भए हेर्नुहोस् त।
होइन। घाइते भयो, हामीले कुरा उठायौँ, कुरा उठाएका छौँ। तर के हो भने शिक्षकहरूको विगतको सरकारले नेकपा माओवादीको प्रचण्डजी सरकार हुँदाखेरि धेरै मेहनत गरेर शिक्षा विधेयक र निजामती विधेयक उहाँले ल्याउनु भयो।
प्रहरी बिलमा कानुन बनाउनको लागि त्यसमा होइन दलहरूको सहमति बनेन भन्दाखेरि विगतको सम्झौता सहमतिको आधारमा गर्दा भइहाल्छ नि त। एउटा सरकारले एउटा सम्झौता गर्ने, अर्को सरकारले के बदलिन्छ? शिक्षकहरूको उचित जाँच माग जुन छ विगतको सरकारले गरेको त्यो आधारमा उहाँहरूले पाउनुपर्छ, सुविधा दिनुपर्छ र ऐन बनाइदिनुपर्छ होइन। भन्दा होइन फर्की
शिक्षकहरू फर्किसकेका छन् होइन, ठिक भयो। अब यो घटना मिल्यो?
होइन घटना के हो भने एउटा विश्वासको वातावरण हो। सरकारले त्यसलाई फेरि काम गर्छ कि फेरि शिक्षकलाई बोलाउँछ।
हजुर।
अहिले पनि त्यहाँ कर्मचारीहरू असन्तुष्टि देखिएको छ, कर्मचारी अहिले पनि सडकमा छन्, उनीहरूको अभिव्यक्ति त्यसरी आएको छ।
ओ छन्, ओ हो।
भन्दाखेरि सरकारले यी सवालहरू, बहुमतको सरकार, दुई तिहाईको सरकार, दम घमण्ड देखाउने सरकारले यी सवालहरू त हल गर्नु पर्यो नि त। यत्रो दिन एक एक महिना नेपालको इतिहासमा शिक्षकको आन्दोलन सबभन्दा लामो हो। उसले पनि लोकतन्त्रको लागि, गणतन्त्रको लागि, देशको लागि होइन, देशको शिक्षा क्षेत्रमा होइन, यत्रो होइन, सबैको योगदान छ। यसरी चाहिँ शिक्षकहरूसँग व्यवहार गर्नु पर्थ्यो सरकारले, गर्नु हुँदैन थियो।
तर माओवादीले सत्ता पल्टाउनको लागि शिक्षकहरूलाई उग्र बनाए भन्ने आरोप पनि लाग्यो नि त।
होइन होइन भन्ने जे हो, होइन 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 माओवादी सरकारमा भएको बेला, प्रचण्डजी भएको बेलामा गरेका सम्झौता कार्यान्वयन हुनुपर्छ।
त्यो हो कि
त्यो कार्यान्वयन गऱ्यो भने शिक्षक आन्दोलनमा त्यो माग पुरा गरोस् भने समर्थन गरेको हो, किन उस्काउँछ?
ए उग्र बनाएको होइन, अराजक शिक्षकहरूलाई बनाएको होइन।
उस्काउनु पर्यो। होइन होइन होइन, गरेको सम्झौता त्यो समितिमा हामी पनि छौँ, त्यो समितिमा भएको नाताले जुन सम्झौता त्यसलाई कार्यान्वयन गर, जो उचित छ त्यो गर भन्दाखेरि त्यहाँ त बहुमत काङ्ग्रेस एमालेको छ, गर्दा भइहाल्छ त, किन गर्दैन भन्दाखेरि उहाँहरूले गर्न नचाहेको देखिन्छ। त्यस कारण अब चाहिँ गरेका सम्झौताहरू कार्यान्वयन गर्नुपर्दछ। शिक्षा समितिबाट 15 असारसम्म भनेको छ, त्यति बेला यो जान्छ, सहमति गरेर सर्वसम्मति ढङ्गले जाओस् ऐन बन्नको लागि। फेरि संसदमा गइसकेपछि संसदहरूको अधिकार हुन्छ, उहाँहरूले गर्नुहुन्छ। त्यस कारणले हामी के चाहन्छौँ भने सबै आन्दोलनहरू सङ्घीय लोकतान्त्रिक, कहीँ न कहीँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानप्रति होइन कहीँ न कहीँ जनताको भावनामा चोट पुगिरहेको छ। उसले पाउनुपर्ने न्याय त चाँडै पाउनु पऱ्यो नि, न्याय पनि 6 महिना चाहिँ आन्दोलन गर्नुपर्ने है, एक एक महिना चाहिँ शिक्षकले आन्दोलन गर्ने, पढाइ पठन पाठन छोडेर बालबच्चाको भविष्य समाप्त भएको छ, गार्जियन अभिभावकहरू चिन्तित छन् होइन, भर्ना गर्नुपर्ने निजी क्षेत्रमा होइन बनेको छ भने राज्य जिम्मेवार हुनु हुँदैन।
हो। ओ प्रभावित बनेको छ।
किताब पुगेको छैन, प्रचण्डजीको पालामा पहिले किताब पुगेको थियो त्यो कर्णालीमा।
ए
भन्दाखेरि यो सवाल छ नि, सरकार संवेदनशील हुनु पर्यो, सरकार संवेदनशील छैन, गम्भीर छैन। त्यस कारणले दुई तिहाईको बहुमतको सरकारले यी सबै समस्याहरूलाई र प्रतिपक्षको तर्फबाट हामीले पुरै सरकारलाई सहयोग गर्न तयार छौँ। सहयोग त लिनु पुरै तयार छौँ होइन, सहयोग होइन, सहयोग गरेको छु त, सहयोग गरेको छु, सहयोग गर्नु पनि तयार होइन होइन, सरकारले आफू काम होइन सरकार होइन, सरकारले आफ्नो काम नगर्न सकेपछि विपक्षमाथि आरोप लगाउने हो।
ए तपाईँले सहयोग गर्नु भएको छ, यो सरकार सहयोग गर्नु भएको छ। त सरकार भन्छ घेराबन्दीमा हालेछ विपक्षीहरूले, चौतर्फ रूपमा हामीलाई चाहिँ षड्यन्त्र रचेछ, सरकार ढाल्न लागेछ भन्ने कुरा छ। ए
विपक्षको दल भनेको त के हो भने सरकारलाई ध्यान आकर्षण गराउने हो, त्यसलाई यो यसरी गर, यो काम यसरी गर, मिलेर गर, त सरकार आफ्नो बाटोमा हिँड्छ, प्रतिपक्षले त आफ्नो उठाउँछ, प्रतिपक्षले त आफ्नो भूमिका निभाउँछ। त्यस कारणले प्रतिपक्षको लागि आरोप लगाउनु त्यति
प्रतिपक्ष सत्ताको लागि मात्रै कुदिरहेको छैन त्यसो भए।
छैन छैन छैन। अहिले नेकपा माओवादीले सत्ताको लागि किन कुद्नु पर्यो? बारम्बार चारैतिर सबै भनिएको छ, अब 84को लागि तयारी गरौँ, अब एक्लै चुनाव लडौँ, परिणाम पनि राम्रो आएको छ, अहिले सबै क्षेत्रमा एक्लै लड्दाखेरि किन गर्नु पर्यो?
हजुर, भने गठबन्धन गर्दैन माओवादीले।
होइन, बिना गठबन्धनको अहिले शिक्षक के अरे विद्यार्थीको चुनाव भएको छ, राम्रो रिजल्ट आएको छ।
अनि तपाईँ माओवादीको नेता कि नेसपाको नेता के भन्ने?
होइन होइन, मैले भन्नुहोस् न, म त नेसपेकै हो, नेसपेकै हो होइन, एकता नभइसकेपछि मात्र हो होइन, त्यही ठिक हो।
हजुर, अध्यक्ष हुनुहुन्छ तपाईँ।
मैले किन भनेको माओवादी र अन्य पार्टीको विश्लेषण गरेको। अहिले माओवादी पार्टीले जुन प्रकारको अहिले स्थानीय चुनावदेखि लिएर पत्रकारको चुनावदेखि लिएर विद्यार्थीको चुनावदेखि लिएर विभिन्न निर्वाचन क्षेत्र अहिले जहाँ के अरे निर्वाचन भएको छ त्यहाँ माओवादीले त प्रगति गरेको छ नि। अब माओवादीले हिजो जुन प्रकारको ठुलो पार्टी थियो, माओवादी कारणले अलिक खुम्चियो। अब माओवादीले होइन सुधार गरेर एकताबद्ध भएर अगाडि बढ्छ भने नेपाली जनताले मुद्दाको आधारमा अहिले सबै पहिचानवादी होइन मोर्चाहरू खोलेको छ, सबैको सम्मेलन गरिरहेको
ए माओवादीले तपाईँलाई छोडिदियो भने चाहिँ फेरि के होला त?
होइन।
फेरि कहिले सोच्नु भएको छ?
माओवादी सुन, मलाई सुन्न, मलाई माओवादीले छोड्छ छोड्दैन आफ्नो समयमा हो होइन, तर त्यो होइन सुन्न, म माओवादीमा नहुँदा पनि अहिले पनि माओवादीमा छैन, म चुनाव चिन्ने त कानुनी व्यवस्था हो।
त्यो चिन्ता डर त्रास छ कि छैन? हजुर
माओवादीको मुद्दासँग नजिक भएको मान्छे ठिक काम गर्ने ठिक भन्ने हो। मैले भने नि मधेस प्रदेशको नाममा मधेसले यत्रो शहीद शहादत प्राप्त गर्यो, यत्रो आन्दोलन भयो, क्रान्ति भयो, तर माओवादीले त मोहर लगायो नि त।
हजुर, ए
माओवादीले मोहर लगायो नि मधेस प्रदेश हुनुपर्छ, मधेसको सहितमा मलाई चढायो नि त।
त्यसमा तपाईँ प्रभावित हुनुभयो र माओवादी रोज्नुभयो।
सुन्नु सुन्नु प्रभाव होइन, रोज्नु भएन न, त्यो हाम्रो मागै हो। मधेसको मुद्दा र माओवादीको मुद्दाको हामी नजदिक एक अर्को पूरक हो। माओवादीको सशस्त्र क्रान्ति र हाम्रो शान्तिपूर्ण आन्दोलन।
मधेसमा धेरै दल छन् त, मधेसी मोर्चाको एउटा अभियान पनि बिचमा चलाउने कुरा आयो।
यहाँ सुन्नु न, होइन सुन्नु, त्यो कुनै चल्नेवाला छैन। यो जनताले देखाउने होइन, सुन्न, यो देखाउने काम हो।
ए तपाईँ त्यसमा जानुहुन्न? ए
मधेसी जनतालाई फेरि भ्रम गरेर अहिलेसम्म होइन, जे जे सुन्न, ए सुन, होइन सुन्नु सुन्न, होइन, हाम्रो त वैचारिक सिद्धान्तिक कुरा हो।
उपेन्द्र यादव, सीके राउत होइन, महन्त ठाकुर, तपाईँसँगै खेली खाइ गरेका साथीहरू।
हामी त एक ठाउँमा खडा भइसक्यो, समाजवादी मोर्चामा खडा भइसक्यो होइन, हामी समाजवादी मोर्चामा छौँ
ए मधेसी मोर्चामा तपाईँ जानुहुन्न त्यसो भए?
होइन। मधेसी मोर्चाको औचित्य र आवश्यकताको बारेमा छलफल गर्नुपर्छ, एउटा कुरा हो। र मधेसी मोर्चा त हिजोसम्म थियो, आज उहाँहरूले मधेसी नामै हटाइदिनु भयो, अहिले सँगै लोकतान्त्रिक गणतन्त्र बनाउनु भयो।
ए
मधेसको कुरा गर्ने हिजोको लिगेसी भनेको मधेसी मोर्चा नै हो। सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चा थियो नि आन्दोलनको ब्रेन होइन, त्यो त हामीले बनाएकै हो नि त। भन्दाखेरि आज मधेसी नाम पनि चेन्ज गरिदिने, मधेसी मोर्चामा पनि नाम नराख्ने,
होइन, अस्थिर देखे नि नेताहरू किन, मधेसका नेताहरू किन अस्थिर भए?
सबैको आफ्नो सुन्न सुन्न होइन होइन गर्छ, सबै आफ्नो होइन व्यक्तिगत स्वार्थभन्दा माथि उठेन, आफ्नो परिवार, आफ्नो समुदाय होइन, आफ्नो जाति होइन, आफ्नो नातागोताभन्दा माथि उठ्न सकेन, जसको कारण मधेसी जनताले यो कुरालाई विश्वास गरेन।
स्थिरतै भएन, टिक्न सकेनन्, पार्टी खडा गर्ने फेरि 2 महिनामा 3 महिना ढल्ने। ए
त्यस कारणले के हो भने मधेसी जनताको समस्या छ, मधेसी जनता चाहिँ अब देशको मूल पार्टीमा जोड्न चाहन्छ। अहिले पनि सबभन्दा होइन शक्ति भनेको मधेसमा एमाले कङ्ग्रेसमै छ, त्यसपछि होइन माओवादीमा छ, त्यसपछि मधेसी दलहरूको त पकेट पकेट होइन होइन
ए ए मधेसवादी दलहरू होइन, उहाँले त होडबाजी गर्नुभएको छ नि, हामी हौ एक नम्बरमा भनेर फेरि।
जनताले परिणाम देखाइदिनु पऱ्यो नि त। भएको परिणाम त घट्दै घट्दै सबै कहाँ न कहाँ जान्छ, आउने चुनावमा हेर्नु होला। त्यस कारणले राष्ट्रिय समस्या हो, राष्ट्रिय पार्टीबाट नै समाधान सम्बोधन हुन्छ।
ए मधेसवादी भनेर जन्मिएका पार्टीबाट मधेसका समस्या समाधान हुँदैन।
त्यो देख सुन न, आन्दोलन क्रान्ति यत्रो जनताले नेपालको इतिहासमा सबभन्दा मधेसी जनताले आन्दोलन गरेको, त्याग बलिदान गरेको, जसको भरमा यो संविधानमा सङ्घीय लोकतान्त्रिक लेखेको, त्यो त मधेसको इतिहास छ। त्यो संहिता लेखाउनेमा मधेसको आन्दोलनको भूमिका हो।
ओ
यो संविधानको माघ 18 24 गते जुन परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज हुनुहुन्छ त मधेसको जनताको त्यो इतिहास छ। त्यस कारण मधेसी जनता महान हुन्, शहादत गरे, बलिदान दिए। त्यसका होइन आन्दोलनमा त्यति बेला भएका दलहरू आफ्नो स्वार्थमा लिप्त भए, त्यसको परिणाम मधेसी जनताले उहाँहरू रुचाउनु भएन। यथार्थ कुरा यही हो।
ए
जनता अहिले पनि देशभक्ति भावना छ होइन होइन।
भने ती दलको भविष्य छैन त्यसो भए।
दलको भविष्य त सुन्नु न, जनताको हातमा नै भविष्य हो, हाम्रो हातमा छ। तर मैले बुझेको होइन, त्यही दलबाट विद्रोह गरेर अर्को दल बनायो नि कि देशमा अब एउटा सबल पार्टी बनाउनु पर्छ, राष्ट्रिय पार्टी जसले हाम्रो मधेसको मुद्दालाई गरोस्, मधेसका जनताहरूको होइन स्वाभिमान र सम्मानलाई रक्षा गरोस्, होइन उनले भोगेका समस्याहरू राष्ट्रिय समस्या हुन्। मधेसी जनता फेरि जनता भनेको अहिले पनि सीमामा छन्। 1 करोड जनता अहिले सीमाको रक्षा गरिरहेको छ, जसको हुलाकी सडक बनाउनु पर्दछ। दोस्रो कुरा के हो भने यसले नेपाल भारतको रिस्तालाई पनि मजबुत गर्छ। त्यो जनता हो होइन, त्यो जनता हो होइन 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 देखिएको होइन।
हो, अहिले त्यो खाडल देखिया छ। हो
त्यस कारणले यी सवालहरू जुन छ नि, अहिले मान्नुहोस् न भारतमा होइन आतङ्कवादी घटनाहरू घटिरहेको छ, त्यसको प्रभाव त कहीँ न सुन्छ जो जान गुमाएको छ त्यहाँ गुमाएको छ।
हो, सुधीर नेउपानले ज्यान गुमाए, हेर्नुहोस् त धर्मको।
अस्ति पनि हामीले संवेदना दियौँ होइन, अहिले पनि संवेदना दियौँ।
हजुर
भनाइ के हो भने त्यसको प्रभाव छिटका त नेपालको सीमावर्ती क्षेत्रमा पर्छ।
हजुर, हस्,
त्यस कारण हामी चाहन्छौँ कि यो आतङ्कवादी गतिविधि भनेको विश्वको समस्या हो।
हजुर
यो विश्वको समस्या सबै मिलेर समाधान गर्नुपर्दछ। नेपालले के गर्नुपर्छ भने सहकार र सहमति गरेर यस्ता विषयहरूमा, आतङ्कवादी गतिविधिहरूमा यो दुई देशको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, राम्रो बनायो।
हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल धन्यवाद छ तपाईँलाई।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा सांसद हुनुहुन्थ्यो महेन्द्र राय यादवज्यू। उहाँसँग विशेष गरी चाहिँ अहिले सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, यसैको आधारमा चाहिँ अब जेठ 15 गतेको लागि बजेट बन्दैछ। बजेट कस्तो आउनु पर्ला र नीति तथा कार्यक्रमको विषयमा उहाँहरूको टिक्का टिप्पणी के रहेको छ भनेर हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।